हामीले जति सोचेका थियौँ, जति प्लानिङ गरेका थियौँ, लगभग हामीले 110% चाहिँ सफलता पाएको जस्तो अनुभव भइरहेको छ। ब्रान्डिङको हिसाबले व्यापारिक दृष्टिकोण त पक्कै पनि होइन। यसलाई हामीले कसरी लिएका छौँ भने अब हुन त तपाईँहरूको तर्फबाटै हामीले सबै दर्शक वा यो भिजिटर माझ हामीले मेसेज पठाएका थियौँ कि यसमा यो व्यापारमुखी होइन, सेल्स एक्सपो होइन, सेल्सको डिमान्ड क्रिएट गर्ने एक्सपो हो। त्यो कारणले गर्दा जति ब्रान्डिङ हुनुपर्ने सोचेको भन्दा अति नै राम्रोसँग एउटा स्टल पनि डेकोरेट भएको छ, इन्फर्मेसन पनि राम्रोसँग फ्लो भएको छ। यद्यपि अब एक दुईवटा कुराहरू कमजोरी रहे, तर त्यसलाई चाहिँ नजरअन्दाज गर्ने हो भने चाहिँ यो अति नै सफल र एउटा बेन्चमार्क जुन खालको हाम्रो एउटा सोच हो त्यो क्रिएट भयो जस्तो चाहिँ लाग्छ। पहिले पहिलेको एक्सपोमा चाहिँ हामीले लगभग 10 देखि 25% मात्र सिरियस कस्टमर देख्थ्यौँ। अहिले यसमा हामीले लगभग अन्दाज गरेर अहिले हचुवामा भन्ने हो भने चाहिँ 75% जति सिरियस भिजिटरहरू, बायर होइन भिजिटरहरू पाइरहेका छौँ। हाम्रो मेन यसको उद्देश्य भनेको एउटा प्रडक्ट नलेजको एउटा ग्यापिङ जति छ त्यसलाई एउटा खादल पुर्नु हो। जुन एवेरनेस र एउटा डिसिप्लिन देखिएको छ एउटा कन्ज्युमरको भिड अथवा हुलमा, यो पक्कै पनि राम्रो सङ्केत हो र यसले गर्दाखेरि आइसिटीको जुन खालको यो एवेरनेस प्रोग्राममा धेरै नै ठुलो टेवा पुगेको जस्तो मलाई अनुभव भएको छ र जुन किसिमको एउटा ग्यापिङ देखिन्छ नि त्यो चिज बिस्तारै पूर्ति हुँदै जान्छ जस्तो लाग्छ। अबदेखिको जति पनि आइटीको एक्सपो वा कुनै एक्सपो हुन्छ भने त्यो राम्रो कि नराम्रो भनेर छुट्याउनको लागि एउटा कम्पेरिजनको एउटा इकाइ चाहिन्छ नि, युनिट, त्यो यो एक्सपोलाई मान्छ जस्तो लाग्छ मलाई। हरेक मान्छेहरूले, एउटा मिडियाले, एउटा क्रिटिक्सहरूले, त्यसपछि आएर एउटा इन्टेलेक्चुअल जमात जुन छ उनीहरूले यो एक्सपो हेरिसकेपछि योभन्दा कम कि योभन्दा माथि भने यसलाई चाहिँ एउटा बेन्चमार्कको रूपमा, होराइजनको रूपमा लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसलाई त्यति भिडभाड पनि नभनौँ, हामीले जुन किसिमको क्वालिटी भनेर भनेका थियौँ त्यो हामीले चाहिँ पायौँ र एक्जिबिटरहरू पनि सबै सेटिस्फाई नै छन्, किनभने उहाँहरूले पनि जुन किसिमको आश गर्नुभएको थियो त्यो पाउनु भएको छ। र विशेष गरी सबै तर्फबाट चाहिँ म्यानेजमेन्टको जुन हामीले अघिदेखि नै म्यानेजमेन्ट यस्तो हुनेछ भनेर जुन भनेको थियो त्यो म्यानेजमेन्ट हामीले 99% चाहिँ गरेको एक्जिबिटर भन्छन्। तर पर्सनल्ली हामी आयोजकहरू भन्दाखेरि चाहिँ अझ हामी त्यसमा केही सानातिना त्रुटिहरू रहे। यसमा चाहिँ विशेष गरी यसै फिल्डमा भिजेका दर्शकहरू बढिरहे, किनभने नयाँ टेक्नोलोजीको विषयमा अझ बढी केन्द्रित हुने दर्शकहरू धेरै पाइयो। मलाई जहाँसम्म लाग्छ व्यापारी दृष्टिकोणले धेरै राम्रो रह्यो, धेरै व्यापारीहरूको चाहिँ बुकिङ राम्रो छ भनिराख्नु भएको छ र कतिपय व्यापारीहरूको चाहिँ त्यहाँ अझ कति इन्ट्रेस्ट देखियो भनेदेखि एक्जिबिटरहरूले के भन्दैछन् भने हाम्रो यहाँका दर्शकहरूलाई अझ लेटेस्ट जुन चाहिँ एक हप्ता 10 दिन अगाडि रिलिज भएको टेक्नोलोजी नै चाहियो भन्ने किसिमका कुराहरू पनि रहे। त्यस्ता भिजिटरहरूसँग कम्पनीको डाइरेक्ट सम्पर्क रह्यो र उहाँहरूले यो चाँडै नै उहाँहरूलाई उपलब्ध गराइदिने, हप्ता दिनमा सिङ्गापुरबाट मगाइदिने, कसैले कहाँ, यस्ता कुराहरू पनि धेरै रहे। म त एउटा पछाडि मात्रै हो, मेरो अगाडि धेरै साथीहरू हुनुहुन्छ। सायद यो मेला हामी एउटा टिमले सञ्चालन गरे हो, हाम्रो आइसिटी एसोसिएसनको टिमले। त्यसमा चाहिँ म ब्याकबोन भनेर चाहिँ पत्रिका लेखे पनि मेरोभन्दा पनि साथीहरूको धेरै सहयोग छ। हामीले यसलाई चाहिँ विभिन्न सेक्टरमा डिभाइड गरेका थियौँ। सदस्यहरूमा सबभन्दा एजेड मै नै हो, त्यसले गर्दाखेरि पनि मैले यङहरूको चाहिँ नयाँ आइडिया र काम गर्ने चाहिँ जुन उहाँहरूको जुन एउटा स्पिरिट छ त्यसले गर्दा यो मेला सक्सेस।
हामीले जुन एक्सपेक्टेसन गरेका छौँ त्योभन्दा धेरै राम्रो भएको हामीले अनुभव गरेका छौँ र एउटा दुईवटा सानो तिना त्रुटिहरू छन् जुन चाहिँ हामीले क्रमशः सुधार गर्दै जानेछौँ। र जे भएछ नि यो चाहिँ नि मेरो विचारमा नेपालमा अहिलेसम्म भएको कुनै पनि ट्रेड फेयर यति राम्रो चाहिँ भएको चाहिँ मलाई लाग्दैन। हरेक मान्छे चाहिँ नि केही सामान किन्दाखेरि कुन ब्रान्डको हो, मेड इन कहाँ हो, यसको चाहिँ नि तपाईँको चाहिँ नि मेन प्रिन्सिपल को हो भन्ने हुनाले चाहिँ हामीले यसलाई चाहिँ एउटा ब्रान्डलाई चाहिँ नि प्रमोट गर्न खोजेको हो। हामीले चाहिँ नि यसलाई चाहिँ नि यो आयोजना गर्नुभन्दा अगाडि हामी पुरा प्रिपेयर थियौँ, कसको पार्टमा के पर्छ, कुन चाहिँ नि एक्जिक्युटिभ मेम्बरको पार्टमा के छ, हामीले आफ्नो आफ्नो सबै त्यो जुन आफ्नोमा आएको दायित्व हो त्यो हामीले क्रमशः सुधार गर्दै गयौँ। पहिला पहिला हाम्रो के थियो भने तपाईँको एक्सपो भन्ने बित्तिकै हुल भएर जाने र म के चिजलाई त्यो एक्सपोमा म के चिजलाई गर्दै गइरहेको छु भन्ने कुरा चाहिँ थाहा नहुने थियो कि। अब अहिले के छ भने अब अहिले जो चाहिँ नि आइसिटी एक्सपो हेर्न आउनु भएको छ नि उहाँहरूलाई हामी जुन एक्सपो गरिरहेको छौँ नि हामीभन्दा बढी ज्ञान छ कि। र त्यस कारण चाहिँ हामीले कसैलाई यो मन्त्रीले उद्घाटन गर्न सक्छ, यो फलानाले उद्घाटन सक्छ गरेर भनेर हामीले वर्ग छुट्याएका होइनौँ कि हामीले चाहिँ एउटा मजदुर पनि एउटा आइटीको एउटा पार्टनर हो भन्ने कुरा देखाउन खोजेको हामीले, किनभने ऊ बिना हाम्रो IT पनि चल्दैन।
अनि यो एउटा नौलो आयाम आइसिटी एक्जिबिसनमा थपेको छ। हामीहरूले ब्रान्डेड एक्सपो चाहिँ अहिलेसम्म नेपालको इतिहासमा पहिलोपटक गरेका हौँ। ब्रान्डेड मात्रै गरेकोले चाहिँ मान्छेको नम्बर अफ पिपुलको फ्लो पनि एकदम राम्रो हामीले पायौँ होइन। त्यो भएको हिसाबले हामीहरूले एक्सपेक्ट गरेको 3,50,000को हाराहारीमा नै हामीहरूको भिजिटर आउनुभएको छ। एसोसिएसन भनेकै टिमवर्क हो। हामीहरूको चाहिँ छातामुनि हामीहरूको डिस्ट्रिब्युटर, रिसेलर लगायत हामीहरूसँग IT related साथीहरूको एउटा सङ्गम स्थल हो। त्यो भएको हिसाबले सबैले आफ्नो तर्फबाट धेरै थोरै पोजिटिभली नेगेटिभली सपोर्ट गर्नुभएर यो सक्सेस भएको हो। र हामीहरूको डुमको सेक्सनको पार्टमा चाहिँ हामीहरूले सोचेको अपेक्षाकृत सफलता र सेल्स हामीले हासिल गर्यौँ।
Join Kantipur City College, Putali Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life.
ओइ, घडी किन अर्काको आँखामा टल्काएको?
खै खै टल्काएको?
के टल्क्या त?
जुत्ता टल्काएको। खर्छु कमालको स्टाइल।
अबको प्रस्तुति भ्युअर्स टाइम। यो पटकको भ्युअर्स टाइममा हामीले ब्रान्डिङ एक्सपो 2011मा सहभागी भएका प्रवर्धकहरू, प्रदर्शनकर्ताहरू र सहभागीहरूसँग कुराकानी गरेका छौँ। उहाँहरूको अनुभव कस्तो रह्यो, उहाँहरूको बिक्री वितरण कस्तो रह्यो, यो बारेमा हामी कुराकानी गर्नेछौँ। अहिलेसम्मकै व्यवस्थित मानिएको यो ब्रान्डिङ एक्सपोमा उहाँहरूको प्रतिक्रिया अब केही समयपछि भ्युअर्स टाइममा।
ब्रान्डिङको हिसाबले डेफिनेटली यो एक्सपोले धेरै सबै ब्रान्डहरूलाई एउटा ड्राइभ दिने स्टेजमा ल्याएको छ। पहिला ट्रेड हुँदाखेरि सिम्पली माल बेच्ने कन्सेप्ट हुन्थ्यो, तर ब्रान्डिङ गर्ने हिसाबले हुन्थ्यो। तर यो पालिको एक्सपोमा के छ भने सबैले आफ्नो ब्रान्डलाई ब्रान्डिङको रूपमा लगेर त्यो ब्रान्डलाई पपुलर गरेर सालभरि कमाउने हिसाबले जाने हिसाबले गएको छ। And I am very happy कि डेफिनेटली यसले आउने दिनहरूमा मेरो ब्रान्डहरूलाई धेरै पपुलर गर्ने सहयोग गर्नेछ।
हाम्रो स्टलमा राम्रै रिस्पोन्स भइरहेछ अहिले। मान्छेहरूले हाम्रो एडिएसएल प्रोडक्टको बारेमा र त्यसको अलावा हामीले नेटवर्किङ प्रोडक्टहरू पनि हाम्रो थुप्रै किसिमको छ, त्यो सबै किसिमको नेटवर्किङ प्रोडक्टहरूको बारेमा पनि राम्रो जिज्ञासा राखिरहेछ। ब्रान्डिङलाई अलिकति फोकस बढी गरिरहेको जस्तो देखिन्छ र सेल्स काउन्टरलाई चाहिँ भिन्दै गरेपछि भित्रपट्टिको जुन काउन्टरहरूमा ब्रान्डिङलाई प्रमोसन राम्रो भएको छ जस्तो लाग्छ। पुरै सन्तुष्ट छु।
तपाईँको आजको दिनमा हामी एसेम्बल्ड पिसीको रेटमा ब्रान्डेड पिसीहरू दिइरहेछौँ। रियली आइसिटीले जुन काम गरेछ यो पालि, it's really amazing. पब्लिकलाई, मासलाई जुन मेसेज दिन खोजेको छ, I think management and everything is too good.
We launch SOHO networking products with brand Tenda. So Tenda with product over 100 countries. In Nepal now we have a good market share, and we expect in the coming year, in 2011, we can become the number one here.
In the ICT trade fair, we launched the ZTE Pad. It is how to say? It is a PC, pad PC with the support 3G service.
हामीले ZTE corporations चाइनासँग टाइअप गरेर ZTE light tablet PC र ZTE CCTV सल्युसन्सहरू ल्याएको छ। CCTV हामीले यो कस्टमाइज सल्युसन दिन्छौँ इन्स्टिट्युसन्सलाई, ब्याङ्क्स भयो, आर्मी पुलिसहरू भयो, उनीहरूलाई टार्गेट गरेर कस्टमाइज सल्युसन गरेर CCTV लाउँदैछौँ।
अहिले तपाईँको नयाँ डेस्कटपमा अहिले नयाँ टेक्नोलोजी आएको छ, तपाईँको वायरलेसवाला तपाईँले देख्नु भएको छ होला होइन। यो तपाईँको यसमा वायरहरू केही पनि चाहिँदैन, वाइफाईहरू सबै हुन्छ। तपाईँ मान्छेहरूले अलिकति जुन डेस्कटपहरू मानिसहरूले युज गर्छ नि, त्यसमा तपाईँको धेरै तारहरू हुन्छ, वायरहरू हुन्छ होइन। त्यो भएर तपाईँको नयाँ टेक्नोलोजी निकालेको छ वायरलेस। तपाईँले यो तपाईँको किबोर्डहरू 15 मिटरसम्म काम गर्छ, तपाईँले टाढा बसेर पनि काम गर्न सक्नुहुन्छ। त्यही हो हाम्रो नयाँ टेक्नोलोजी ल्याएको, तर राम्रो छ, मान्छेमा क्रेज बढी छ। तर हामीले कोसिस हाम्रो यही छ कि तपाईँको मिनिमम प्राइसमा राम्रो चिज मान्छेहरूसँग पुऱ्याउनु कोसिस हाम्रो छ। मेन फोकस मान्छेहरूको ल्यापटपमा छ, किनभने नयाँ टेक्नोलोजी हो होइन, तपाईँको मान्छेहरू हेरिरहेछ।
यस एक्सपोमा हामीले चाहिँ नयाँ नयाँ सामानहरू चाहिँ भित्राएका छौँ, जस्तो प्रोजेक्टर, हामीले चाहिँ पोर्टेबल प्रोजेक्टर जुन तपाईँले चाहिँ सानो जहाँ जुनसुकै ठाउँमा पनि लान सक्नुहुन्छ। यसमा तपाईँले डाइरेक्ट टिभी हेर्न सक्नुहुन्छ, मेमोरी कार्डबाट युज गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ युएसबी युज गर्न सक्नुहुन्छ।
मैले अहिले जिल्टेक ब्रान्डको नयाँ कम्प्युटर पेरिफेरल्सहरू ल्याएको छु। साथमा हाम्रो पुरानो इन्टेक्स ब्रान्ड त हामीसँग छँदैछ। प्राइसमा मेरो खासै धेरै डिफ्रेन्स छैन, तर क्वालिटी र मोडलमा एकदमै राम्रो छ मेरो। त्यो भएर पनि कस्टमरहरू बेसी अट्र्याक्ट भइरहेको जस्तो लाग्छ।
भेरी इन्ट्रेस्टिङ है, एकदमै इम्प्रेस्ड भयो म चाहिँ। नेपालमा पनि यति राम्रो एडभान्स टेक्नोलोजीहरू पनि आइसकेछ भन्ने कुरा चाहिँ मैले अहिले नेपालमा आएर थाहा पाएँ होइन, एकदम इम्प्रेसिभ।
पहिलाभन्दा अहिले धेरै राम्रो लाग्यो।
मेला it's really effective है, हामीले यति धेरै भिजिटर हुनुहुन्छ भनेर एक्सपेक्ट नै गरेको थिएनौँ।
त्यस्तो विशेष त खासै केही छैन, त्यस्तै हो, ब्रान्डेड सामानहरू छ भनेको छ, राम्रै छ।
आइटीले वास्तवमा धेरै फड्को मारेको पाउँछु मेरो हिसाबमा चाहिँ होइन। अब जति धेरैवटा स्टलहरू म आफूले भिजिट गरेको छु होइन, भिजिट गर्दाखेरि टेक्नोलोजी धेरै फड्को मारिसकेको छ नेपालमा र त्यो एकदम राम्रो कुरा हो। फेरि
पहिलाको र अहिलेको मानिसहरू चाहिँ, पहिला चाहिँ मानिसहरू कम थिए, अहिले मानिसहरूको घुइँचो बढ्दो छ र यो टेक्नोलोजीमा मानिसहरूको चाख ठुलो छ।
व्यवस्थापन चाहिँ कता कता के नपुग्या के नपुग्या जस्तो भइरहेछ है। अरू कुरा त राम्रै छ, बेसै छ।
होइन, मलाई त टोटल्ली फरक लाग्यो यहाँको माहौल, यहाँको चाहिँ नि अहिले विभिन्न कम्पनीहरूको जुन यहाँ आइसक्यो नि, विभिन्न कम्पनीहरूले जुन डिस्प्ले गरेको छ त्यो चाहिँ एकदमै फरक लाग्यो।
पहिलाको इन्भेस्टमेन्टहरू भन्दा नि अहिले बढेको छ होइन, स्टलहरू पनि धेरै छ अनि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, गेस्टहरू पनि धेरै हुनुहुन्छ, कस्टमरहरू पनि धेरै हुनुहुन्छ, राम्रै भइरहेछ।
अलि व्यवस्थित स्टलहरू धेरै हुँदै गइरहेछ, नयाँ नयाँ अहिले बिचमा थपिएका चिजहरू आएछ, तर इन्फर्मेसन लिनलाई चाहिँ अलिक गाह्रो भइरहेछ, भिड चाहिँ अलि धेरै भयो क्या स्टलहरूमा चाहिँ।
पहिलेको भन्दा अलिक व्यवस्थित लाग्यो म्यानेजमेन्ट सिस्टम पनि।
अहिलेको डेकोरेसन राम्रो छ है।
फरक त त्यति छैन, हल्का म्यानेज देखिएको छैन एकदम।
मास मान्छेहरूको भिड देखिँदैछ। नेपालको टेक्नोलोजी हेर्दा पहिलेको हिसाबले त अहिले नयाँ टेक्नोलोजी धेरै नयाँ आइसकेको छ। अब कतिको कलेजहरूमै अब IT टेक्नोलोजीहरूको कोर्सहरू हुँदैछ, त्यसले गर्दा स्टुडेन्टको लागि फ्युचरको लागि चाहिँ धेरै हेल्प हुने चान्स छ।
नयाँ नयाँ सामानहरू आइरहेछ, technology is moving so fast होइन। सो म यहाँ आएको main motive is to know about the new technology, के भइरहेछ के नआइरहेछ, यति फास्ट चेन्जेस छ that we just cannot get it. के
पहिलाको मैले दुईवटा भिजिट गरेको थिएँ, त्योभन्दा चाहिँ अहिलेको कस्तो भने अलिकति व्यापारीकरण बढे जस्तो, इन्फर्मेसन भन्दा पनि बढी व्यापारीकरण बढे जस्तो लाग्यो।
पहिला पहिलाको यहाँ मेलाहरू चाहिँ अलिक भद्रगोल हुन्थ्यो, तर योपल्ट निकै व्यवस्थित, निकै राम्रो, अन्तर्राष्ट्रिय स्तरकै अलिक बनाए जस्तो लाग्यो।
मलाई निकै राम्रो लागिरहेछ हाम्रो देशमा यस्तो सूचना प्रविधिका सामानहरू अनि धेरै धेरै देख्न पाएँ।
अलिकति अलिक पोहोरभन्दा थोरै व्यवस्थित गरेको जस्तो देखिन्छ।
यस सेगमेन्टका साथमा ictinter.com.np, a complete ICT news portal. अबको प्रस्तुति साताको प्रश्न। गत साता हामीले सोधेका थियौँ तल दिएका अप्सनमध्ये कुन एन्टिभाइरस हो? सही अप्सन थियो अप्सन सी अर्थात् क्यास्परस्की। यो प्रश्नको जवाफ हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले एसएमएस गरी पठाउनु भएको थियो, जसमध्ये प्युठानका चन्द्र पण्डित विजय हुनुभएको छ। चन्द्रजी, यहाँलाई धेरै धेरै बधाई छ। तपाईँले क्यास्परस्कीको तर्फबाट एन्टिभाइरस र मिदास एजुकेसनका तर्फबाट मिदास एजुकेट प्राप्त गर्नुभएको छ। अब यो साताको प्रश्न। आइसिटी एसोसिएसनले आयोजना गरेको 5 दिने आइसिटी इन्फो ट्रेडको नाम के दिएको थियो? अप्सनहरू रहेका छन् option A branding expo, option B promotion expo र अप्सन सी सेल्स एक्सपो। यो प्रश्नको जवाफ तपाईँले हामीलाई एसएमएस गरी पठाउनु पर्नेछ, जसका लागि तपाईँले ENTER enter type गरी दिएको अप्सनहरूमध्ये सही अप्सन छानी 60 60मा एसएमएस गर्नुपर्नेछ। तपाईँलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेखिदिनुहोला। हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईँले यो कार्यक्रम वेबमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो वेब ठेगाना हो www.ictnepal.com.np। तपाईँले हाम्रो कार्यक्रम फेसबुकमा गएर पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईँले www.facebook.com/interict जानुपर्नेछ। हवस् त, यो आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।